1930sमा बेलायतमा छापेको इन्साइक्लोपिडियामा चाहिँ एभरेस्ट is in Nepal भन्ने, यहीँ चाहिँ नि स्वतन्त्र भारत भएपछि 1958मा एभरेस्ट is in India भन्ने पनि इन्डियाको यो छरछिमेकको परराष्ट्र नीति फेल खायो इन्डियन कङ्ग्रेसको। मोदीले छिमेकी फर्स्ट भनेको छ। हामी त स्वतन्त्र सार्वभौम अखण्ड राज्य हौँ, हामीले हाम्रो काम त गर्नु पर्यो नि त, होइन? 1990देखि नै हेर्नुहोस् है, 47देखि कि अस्ति भर्खर लिपुलेखको कुरा निस्क्यो, फेरि त्यही गाउँको कुराहरू निस्क्यो, त्यही तिनवटा कुराहरू निस्क्यो, त्यही सडकमा चाहिँ नि हाम्रो हो भनेर निस्क्यो। तर सरकारले के गर्यो र यो ल ठिक छ, अल पार्टी मिटिङ भयो अरे, केपी ओलीले सबैलाई बोलाएर, प्रधानमन्त्रीले बोलाएर, सबैले चाहिँ नि लड्नु अगाडि जाऊ हामी छौँ भनेर भनेर अब हामी यसरी गर्छौँ भन्ने कुरा आएन। भने साधारणतया नेपाली राजनीतिले जाडो मनाउँथ्यो क्या, मङ्सिर पुस माघ फागुनतिर हुन्थ्यो अलि सडक चहल पहल, चैत वैशाखतिर अनि परिवर्तन सरिवर्तन मत्थर सत्थर त्यो बेलामा हुने हो, होइन? यसपालि त 5-6 महिना अगाडिदेखि नै मङ्सिर एउटा डेडलाइन राखेको छ, के को डेडलाइन हो थाहा छैन, जो पनि मङ्सिरै भन्छन्। महेन्द्रले दियो, महेन्द्रले दियो, त्यसै त के चाहिँ जग्गा नपाएर दिया हो र? दिएको हो भने त औपचारिक कुरा भयो, देखाउनु पऱ्यो नि त दिएको हो, होइन? किन उनले के खोजिरहेछन्? यो स्विच यो चाहिँ नि यो हामीले यो चलायो भने यहाँ सडक उफ्रिन्छ भन्ने इन्डियालाई पनि थाहा छ। त्यो बोर्डर त्यो सीमा सम्बन्धी हामीले तिनचोटि सन्धि सम्झौता गरिसकेका छौँ र त्यही कुरा निस्केर तिनचोटि पनि उहाँ चाहिँ नि चुप लाएर बस्या, बिरामी भएर बस्या, म के अरे मनमोहन अधिकारीलाई हस्पिटलबाट बोकेर चाहिँ ठ्याप्पु लगाउनु ला, होइन? त्यो बेलामा त राष्ट्रिय सहमति नि, हामी त नेवी सङ्घ भन्ने हो नि त, विद्यार्थीहरूको सङ्गठन। त्यसले सिक्किमको काण्डमा जुलुस लान मानेको थिएन। यसपालि त गो ब्याक इन्डिया भन्ने गजब राष्ट्रवादी भएछ। त्यो लिपुलेख नेपालको होइन भनेर कसैले भनेको छ र? यो इन्डियाले यो नक्सामा यसरी राख्यो है भनेर त्यो भन्ने को हो? त्यो तपाईँहरूलाई थाहा होला नि, सबभन्दा पहिला भन्ने को हो?
श्री शमशेर जबराज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब म लिम्पियाधुरा कालापानीको विषयमा विशेष आज तपाईँसँग चर्चा गर्छु होइन, त्योसँग नै सम्बन्धित भएर अन्य क्वेसनहरू पनि गरौँला। अब लिम्पियाधुराबाट बग्ने काली नदी नै हाम्रो सीमा हो भनेर विभिन्न होइन प्रमाणहरू पनि अहिले समाचार सञ्चार माध्यमहरूमा छरप्रष्ट भइरहेका छन्। राज संस्थाले त्यो सहमति किन गर्यो, कस्तो थियो अवस्था होइन, कालापानीमा भारतीय सेनाको ब्यारेक राख्ने विषयमा थोरै प्रकाश पारिदिनुहोस् न।
राज संस्थाले गरे हो
राजा महेन्द्रले त्यो एक ठाउँ चाहिँ दिएको भन्ने कुरा छ नि,
भन्ने कुरा त हो,
त्यो अवस्था, त्यही अवस्था म बुझ्न चाहन्छु हजुरसँग।
होइन नै? नेपालको राज संस्थाले केही कुरा औपचारिक गर्यो भने औपचारिक हुन्छ नि त। यो कसैले भन्दैमा राजाले दियो, पञ्चायतसँग साट्यो, राजाबारे यहाँ 10 किसिमको भ्रम फैलाएको छ, होइन? लियो होला इन्डियनले, बस्यो होला, केही एउटा डिप्लोमेसीको पनि दुई थरी हुन्छ, केही साइलेन्ट डिप्लोमेसी चलिरहेको थियो होला। अहिले यत्रो यो लिम्पियाधुरा, काला पानी, लिपुलेख यत्रो चर्चा चलिरहेछ है, अझसम्म नेपाली पक्षबाट कहिलेदेखि त्यहाँ बस्यो है भन्ने आधिकारिक कुरा आएको मैले देखिनँ। कसैले 1952 भन्छ, कसैले 1954 भन्छ, कसैले 1962 भन्छन्, होइन? एउटा नेपाल भन्ने देश त थिँदै थियो नि त त्यतिखेर पनि, अहिले पनि इन्डिया पनि थिए, होइन? कहिलेदेखि थियो त्यो ठाउँमा कालापानीमा कहिलेदेखि थियो भन्ने कुरा अझै नआउनु, यत्रो चाहिँ नि सडक उफ्रिरहेको बेलामा पनि अझै नआउनु सरकारी पक्षबाट, त्यो हाम्रो कति कमजोर कति कमलो बनेछौँ हामी, त्यो बारे चाहिँ चिन्ताजनक छ है। अब हामी चाहिँ अलि लामो गरौँ है। म नेपाल भारत सम्बन्धमा 1958मा म एक क्लासको थिएँ, 6 वर्ष थिएँ। मेरो स्कुलमा न्यू मेथड रिडर भन्ने अङ्ग्रेजी किताब थियो, भाग 1, इन्डियामा छापे। त्यसको फर्स्ट सेन्टेन्स के त भन्दाखेरि Mount Everest is in India भन्ने थियो। ए इन्डिया काट काट, त्यहाँ नेपाल लेख भनेर इन्डिया काटेर नेपाल लेख्थेन होइन। नेपाल भारत सम्बन्ध कस्तो रहेछ नेपालीहरूले बुझ्नु पर्यो होइन। अनि त्यो सानोमा बल्ल बल्ल अङ्ग्रेजी पढ्न आएको होइन। मेरो घरमा एउटा 1930sमा छापिएको चिल्ड्रेन्स इन्साइक्लोपिडिया ब्रिटानिका थियो। भर्खर भर्खर अब देशबारे जान्ने भन्ने त्यो फेरि तस्बिरै तस्बिर भएको चाहिँ नि त्यतिखेरको किताब होइन। त्यो हेर्दा हामीले हेर्ने के भने नेपाल भने के भनेर नेपाल हेऱ्यो, independent sovereign country in the Indian subcontinent भनेर लेखाएको छ। अर्को के एभरेस्ट हेरौँ भन्ने हुन्थ्यो। एभरेस्ट चाहिँ highest mountain in the world, located in Nepal, independent sovereign country in the Indian subcontinent भन्ने लेखा हुन्थ्यो। म त्यो सम्झिन्छु होइन। यो के भयो त 1930sमा बेलायतमा छापेको इन्साइक्लोपिडियामा चाहिँ एभरेस्ट is in Nepal भन्ने, यहीँ चाहिँ नि स्वतन्त्र भारत भएपछि 1958मा एभरेस्ट is in India भन्ने के भयो त भनेर चाहिँ नि खोज्नु त पऱ्यो नि होइन। खोज्दाखेरि तपाईँहरू सबैले मातृका बाबु पढे हुन्छ। एउटा न्युजिल्यान्डको मान्छेले एभरेस्ट चढे अरे, सँगसँगै एउटा नेपाली पनि गयो अरे तेन्जिङ शेर्पा होइन। बेलायती महारानीले कदर गर्नलाई बेलायत बोलाए अरे होइन। यहाँ त भिजाबारे पनि लफडा परेको रहेछ। इन्डियाभन्दा अगाडि नेपालको एम्बेसी थियो लन्डनमा होइन। कसले चाहिँ नि त्यो रिसेप्सन दिने भन्ने पनि त्यहाँ पनि लफडा परेको रहेछ। हाम्रो र नेपालको, हाम्रो र इन्डियाको सम्बन्ध कस्तो जटिल रहेछ त। र त्यो माउन्ट एभरेस्ट नेपालको हो भनेर गानै चल्यो यहाँ, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भन्ने। अनि त्यो एभरेस्ट भन्ने नेपालमै हो भन्ने त अब तपाईँ हामी सबै कुनै लफडै बिना चलिरहेछौँ नि त। तैतै 1959मा फेरि चाइनाले चाहिँ नि एभरेस्ट हाम्रो हो भनिदियो जोमोलुङमा। अनि यहाँ चाहिँ नि महेन्द्रले आफ्नो फोटो टाँसेर नेपालको टिकटमा, आजकल त टिकटको पनि चाहिँ नि खै अब आजकल मान्छेले हुलाक टिकट चिन्छ कि चिन्दैन त्यो पनि थाहा छैन होइन। गोसराई हुलाकै कहाँ छ त्यो नै थाहा छैन अहिले होइन
चिन्छ होला सबै, सरकारी जागिर खाँदाखेरि त्यो टाँस्नै पर्छ।
होइन हो। त्यसमा टिकट अहिले त नेपाल मै छ एभरेस्ट भन्ने, सगरमाथा छ भन्ने त अब त भयो। देशले त्यो किसिमको प्रयास गरेर यहाँसम्म पुग्यौँ हामी होइन। त्यस्तै लुम्बिनी थियो होइन। इन्डियाले Buddha was born in India, Buddha was born in India भनेर भन्थ्यो। यहाँ त केही चाहिँ सडकै उफ्रिनु पर्ने थिएन
भर्खरै इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भन्नुभएको छ नि, उहाँको त्यो जनरल नलेजकै बारेमा पनि प्रश्न उठ्यो होइन, त्यतिखेरदेखि नै हो यो समस्या।
होइन।
त्यसो भने
त्यही त त्यही बेलादेखि अब हामीले हाम्रै किसिमले हामी त स्वतन्त्र सार्वभौम अखण्ड राज्य हौँ, हामीले हाम्रो काम त गर्नु पर्यो नि त होइन। अब Lumbini was born in India भन्दा भन्दै Lumbini was born in के Buddha was born in Lumbini, Lumbini was in Nepal भनेर हामीलाई साबित गर्नलाई कति कति गाह्रो हुँदा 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 पछि गएर चाहिँ नि एउटा एम्बेसेडरले, इन्डियन एम्बेसी, यो Buddha was born in India भनेर भन्दाखेरि नेपालले होइन है लुम्बिनीमा हो, लुम्बिनी नेपालमा छ भन्ने अवस्था आयो।
Buddha
पछि जिस्किने कुरा आयो, ए यो तिम्रो देशको चाहिँ नि यो त्यो देशको एम्बेसेडर यसो किन भन्छ भनेर चाहिँ नि भन्दा त्यहाँको इन्डियन एम्बेसेडर अस्ति भर्खर निस्केको छ एउटा एम्बेसेडरको लेख, त्यसले त्यसको चाहिँ नि बुद्ध हामीले चोर्यौँ भनेर इन्डियन एम्बेसेडरले भन्ने जिस्किने अवस्था आयो।
बुझ्नु भएन? अब यो सुस्ताको बारे कति यहाँ जनता उफ्रे होइन। 47 साल भयो टनकपुर बारे चाहिँ नि सम्झौता हो कि सन्धि भनेर यहाँ यत्रो चाहिँ नि विचार त्यो बालकृष्ण नेउपानेको झ्याल फोडे होइन, यो त बोर्डर रिभर हो, यसबारे त सन्धि गर्नुपर्छ भन्ने भयो होइन। यो बोर्डर रिभर भने के भने यो त महाकाली हो होइन। टनकपुरको बेलामा पनि यहाँ सन्धि हुनुपर्छ, त्यो बोर्डर रिभर हो भनेर यहाँको मान्छेहरू उफ्रे, उफारियो भन्नु पऱ्यो नि त, आफै त उफ्रिँदैन रहेछ होइन। त्यो बेलामा पनि त्यही महाकालीकै कुरा आयो। त्यो बेलामा पनि यो लिम्पियाधुरा, यो चाहिँ नि कालापानी स्रोत के भन्ने त हुनु पऱ्यो नि त। टनकपुर कहाँ बनाएको छ त्यो टनकपुरको चाहिँ नि बाँध, त्यो त हाम्रो बाँध हो, हाम्रो रिभर हो। इन्डियाले बिना अग्रिमेन्टले खुरुखुरु बनाएको हो, त्यसो बनाउनु हुन्न भन्ने त हाम्रो सरकारै भएन भने 47 सालमा उनीहरूले बनाए, हामीले सही गऱ्यौँ। त्यो बेलामा त केपी ओली मेरो हिसाबमा उहाँ परराष्ट्र मन्त्री होइन, तर त्यसको स्रोत कालापानी हो, कालापानीमा इन्डिया बसेको छ भन्ने कुरा त्यही बेलामा निस्किया हो, त्योभन्दा अगाडि पनि धेरैचोटि निस्किया हो। यो हामीले यसबारे वार्ता गर्नुपर्छ भन्ने कुरा काठमाडौँ त्यतिखेर पनि उफ्रिया हो होइन। त्यसपछि महाकाली सन्धिको बेला आयो, महाकाली त्यही रिभर हो होइन। त्यो बेलामा पनि यहाँ सडक उफ्रियो, त्यो बेलामा पनि त्यसको स्रोत क्या हो भन्ने कुरा चर्चा चल्यो। 1990देखि नै हेर्नुहोस् है, 47देखि कि अस्ति भर्खर लिपुलेखको कुरा निस्क्यो, फेरि त्यही गाउँको कुराहरू निस्क्यो, त्यही तिनवटा कुराहरू निस्क्यो, त्यही सडकमा चाहिँ नि हाम्रो हो भनेर निस्क्यो। तर सरकारले के गर्यो त्यो पो इम्पोर्टेन्ट। अब अहिले आएर फेरि त्यसैले त यो अहिलेको अवस्था जुन हो धेरै शङ्कास्पद अवस्था हो। यो कसले भनेर यो चाहिँ नि यो इन्डिया योभन्दा अगाडि नक्सामा निकालेको थियो थिएन, हिजोको नक्सा के थियो, आजको नक्सामा के परिवर्तन आयो नेपाल सम्बन्धी है, त्यो पनि भने म देख्दिनँ, यति दिन भइसक्यो होइन। र यो ल ठिक छ, अल पार्टी मिटिङ भयो अरे, केपी ओलीले सबैलाई बोलाएर, प्रधानमन्त्रीले बोलाएर, सबैले चाहिँ नि लड्नु अगाडि जाऊ हामी छौँ भनेर भनेर अब हामी यसरी गर्छौँ भन्ने कुरा आएन। त्यतिखेर र अहिलेको अवस्था अझ अर्को एउटा छ। अब त चिन पनि घुस्यो त्यहाँ, त्यो लिपुलेखको चाहिँ नि सम्झौताले अझ कम्प्लिकेटेड भयो। भनेपछि यो के गर्न, कसले के गर्न, किन अहिले गर्न खोजेको? अहिले भने के भन्नु होला भने साधारणतया नेपाली राजनीतिले जाडो मनाउँथ्यो क्या, मङ्सिर पुस माघ फागुनतिर हुन्थ्यो अलि सडक चहल पहल, चैत वैशाखतिर अनि परिवर्तन सरिवर्तन मत्थर सत्थर त्यो बेलामा हुने हो होइन। यसपालि त 5-6 महिना अगाडिदेखि नै मङ्सिर एउटा डेडलाइन राखेको छ, के को डेडलाइन हो थाहा छैन, जो पनि मङ्सिरै भन्छन् होइन। मधेस चल्ने पनि मङ्सिर होइन, क्याबिनेट चेन्ज हुने पनि मङ्सिर, पार्टीबाट निस्किने तराईको पार्टी पनि मङ्सिर होइन। यो मङ्सिरको के डेडलाइन आयो मलाई यो चाहिँ थाहा भएन है, ए शङ्कास्पद है। हेर्नुहोस् है, अनि अहिले नै आएर त्यो कसले इन्डियाले किन छाप्यो हो त्यो, यो सबै हेर्नुपर्छ। हेर्नुहोस् है, हाम्रो कहाँ त्यतिखेरको सरकारले चाहिँ एभरेस्टै ताका, इन्डियाले चाहिँ नि जित्दै जित्दै बिना कुनै केही सडक न तताछ न केही है, जनता आफूसँग लिँदै है, हाम्रो परिचय हाम्रो भूभाग हामीले त्यसरी लिइरहेको थियौँ है, र वार्ता चलिरहेको थियो। सुस्ताव काण्ड अहिले होइन, यो कहिलेदेखि यो वार्ता रोकियो भन्ने कुरा त यत्रोचोटि यसरी निस्किसक्दा पनि अब बल्ल अहिलेसम्म सचिव स्तरीय मिटिङ बसेर रहेनछ भन्ने पो थाहा भयो त होइन। अहिलेसम्म हामी कहाँ 47 सालपछि त्यो त महेन्द्रले दियो, तपाईँकै प्रश्न देखाउनु त महेन्द्रले दियो।
र त्यसमाथि पनि के त भन्दाखेरि त्यो कोही नबसेको ठाउँ तिनवटा गाउँ चाहिँ नि इन्डियाले लिएर भने अब त्यो अहिले कुरा निस्किँदैछ। त्यहीँकै बासीले चाहिँ नि हामीले हाम्रो मालपोत सालपोत इन्डियातिरै हुने भने अङ्ग्रेजकै बेलामा भनेको रहेछ त्यहाँ। अब अहिलेसम्म त्यहाँ पुग्ने गोरेटो पनि छैन बादर हिँड्ने भन्ने कुरा अहिलेसम्म भनिरहेछौँ हामी है। त्यस्तो काम नलाग्ने ठाउँमा किन त्यहाँ बस्यो होला? हामीले यसरी पनि हेर्नु पर्यो। हामीले त्यो ठाउँ त्यो त्यति सामरिक रहेछ भने इन्डिया चाइना लडाइँको बेलामा चाइना या इन्डियाले त्यो प्रयोग गरेको त थाहा भएन। यता नाथुला छ, उता अरुणाचल छ, उता लद्दाख छ, त्यसलाई रोक्न राखेको हो। त्यो सामरिक दृष्टिकोणले त्यो महत्त्वपूर्ण रहेछ। त्यो हामीले बस्न दिए हुन् भने त हामीले गुण लगायौँ त इन्डियाले भनोस् न त, यताबाट पनि हामी हेर्दैनौँ, यो पनि छलफल गर्दैनौँ। महेन्द्रले दियो, महेन्द्रले दियो, त्यसै त के चाहिँ जग्गा नपाएर दिया हो र? दिएको हो भने त औपचारिक कुरा भयो, देखाउनु पऱ्यो नि त दिएको हो। मेरो भनाइ यो समष्टि रूपले हेर्दाखेरि मेरो लागि यो अहिले सडक उफ्रिया यसको अरू कुनै केही कारण छ कि?
अब म यसैमा तपाईँकै उत्तरमा हल्का जोडिहालेँ होइन। अब राष्ट्रियताको मुद्दा एकाएक व्यक्तिगत लाभ हानिमा झरिसक्यो होइन। अब कालापानीको मुद्दा गौण बन्दैछ, चिनिया र भारतीय जनताप्रति नै आक्रोश फैलाइँदैछ सडक आन्दोलनमा, नाराबाजी अब जस्तो काठमाडौँमै तपाईँले सुन्न सक्नुहुन्छ, सुनिसक्यौँ हामीले होइन। अब देशभक्ति, सर्वदलीय बैठक र राष्ट्रिय सहमति बन्ने कुरा नेपालमा यस्तै हो भन्ने कुराहरू पनि गर्छन् होइन। कसरी मोड्यो आन्दोलन, कसले मोडे होइन, तपाईँको अध्ययनमा कस्तो छ? यो सधैँ पहिलेबाट यस्तै हुन्थ्यो या यो चोटि मात्रै यस्तो हुँदैछ?
यो पहिलेबाट हुने थिएन, यो 47 सालदेखि यो निस्किया हो यो कुरा है। भने हाम्रै दौतरीहरूले, हामीभन्दा माथिको जेनेरेसनले त्यो पुल बन्यो, त्यो महेन्द्रनगरबाट पारी जाने पुल बन्यो। सुरुमा पुलमा चाहिँ नेपाली झन्डा पुलको उता पारी थियो अरे झन्डा नेपाली, त्यहाँबाट बिचमा आयो अरे, त्यहाँबाट चाहिँ नि यता नेपाली पक्षमा आयो अरे, त्यहाँबाट अझ भूमि नै फेरि पूर्व आयो अरे। एउटा पुलले त यसो कस्टम्स यसरी सार्छ भने त्यो नदी हाम्रो पुर्खाभन्दा अगाडि चाहिँ नि, जसमा चाहिँ नि यो चाहिँ नि सीमा नदी हो, बोटिङ राइट्स पनि हाम्रो राइट त त्यो महाकाली नदी पारी, यो त सबैले बुझायो हो होइन। 47 सालपछि एक किसिमको चाहिँ नि हेलचक्राइ जस्तो, किन त्यहाँ उता पूर्वमा पनि मेची बाङ्ग्यो, ए बाबा हाम्रो त के भन्छ त्यो सीमास्तम्भ पनि गयो ढाल्यो, हामीले त चाहिँ नि मालपोत तिरिरहेको, हाम्रो चाहिँ मालपोतको कागजहरू हामीसँग छ, त्यो बोर्डरमा उता इन्डियनले उता हो भनेर भन्यो। के गर्यो नि त हाम्रो सरकारले? त्यो केही गर्ने नै भएन यहाँ त। अब अहिले आएर त्यो नक्सा ल्याएर फेरि उही पुरानो सबै नेपालीलाई थाहा छ, गानै छ नि कालो, अब अहिले युट्युबमा फेरि चाहिँ चलेको छ होइन, सबैलाई थाहा छ यो नेपाल हो। अब यो बारे के गर्ने, हामी यसरी जाँदैछौँ, हामीले यो बेला यो भनेको थियौँ, इन्डियन औपचारिक यो भएको थियो भन्ने कुरै हामी हाम्रो भूमि छिन्यो भने त इन्डियाले चुप लाएर बस्थ्यो नि त। अहिले इन्डियाले किन चुप लाएर बसेन? त्यो शङ्कास्पद, हेर्नुहोस् है, किन उनले के खोजिरहेछन्? यो स्विच यो चाहिँ नि यो हामीले यो चलायो भने यहाँ सडक उफ्रिन्छ भन्ने इन्डियालाई पनि थाहा छ, त किन उफार्न खोज्यो? यो चाहिँ अलिक गम्भीर रूपमा हेर्नुपर्छ।
अब भारतीय राजदूत पुरीज्यूले पनि होइन वरिष्ठ व्यक्तित्वहरू, पत्रकारहरू समेतलाई त्यो राजदूतावासमा बोलाएर रात्रि भोजै गर्नुभएको थियो होइन। त्यो भोजको पनि बढी चर्चा सामाजिक सञ्जालमा पनि तपाईँले थाहा पाउनु भएकै होला होइन। अब विशेष गरेर कालापानीको मुद्दा ओझेलमा पर्न गएको जो कुराहरू अहिले अवगतै छँदैछ होइन। त्यो कालापानीको मुद्दा छोडेर अब चीनतिर बढी आक्रोशित बनिरहेको अवस्था देखिरहेको छ। यसरी यो आन्दोलन मोडिन्छ जस्तो लाग्छ?
होइन, के प्रयोजनलाई ल्यायो यसलाई अध्ययन गर्नुपर्छ। अब चिन, अब या त के भने इन्डियाको विरोध गर्ने बित्तिकै चिनिया समर्थक, चिनियाको विरोध गर्ने बित्तिकै इन्डियाको समर्थक गराउने चलन छ होइन। चिनको पनि एउटा सीमा पिलर ढल्यो दोलखातिर भन्ने म सुन्छु है। त्यो बारे नेपालले के भन्छ? त्यो पनि भन्दैन। भने यहाँ त समस्या हेर्नुहोस् है, समस्या समयमा सुल्झाएन भने बल्झिन्छ, थुप्रिँदै जाने हो है। समस्या चाहिँ नि पन्छाएर राख्ने, सल्भ गर्ने हो। हेर्नुहोस्, यो म भन्छु तपाईँहरूलाई, इन्डियन ओसनमा डिएगो गार्सिया भन्ने एउटा टापु छ, त्यो चाहिँ मरिससको। बेलायतले चाहिँ नि मरिसस त्यो पोर्चुगलको हो, त्यहाँबाट फ्रान्सबाट बेलायतमा सर्यो, मरिससलाई स्वतन्त्र बनायो। त्यो एक ग्रुप टापु चाहिँ आफूले राख्यो, त्यहाँ चाहिँ नि अमेरिकन मिलिट्री बेस बनायो होइन। यो त हाम्रो हो भनेर मरिसस कुरा गर्दै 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 अन्तर्राष्ट्रिय कोर्टमा पुग्यो। अन्तर्राष्ट्रिय कोर्टले देऊ भनेर भन्यो। अमेरिकाले यहाँ त हाम्रो बेस छ, हामी दिन्न भन्यो। यो पोहोरको कुरा 60sदेखि ल्याउँदा त त्यो मरिसस जस्तो त्यो सानो टापुले त झगडा त गर्यो, दिन्न भने त्यो दिन्न भन्दैमा त्यो उसको हुन्छ भन्ने छैन। त्यो त एउटा मेमोरीमा बस्छ नि त, मुद्दा कोर्टको रुलिङ सुलिङ होइन। हामीले के गर्यौँ त? त्यो मरिसस त 60sमा इन्डिपेन्डेन्ट भयो होइन, हामी त जहिले पनि स्वतन्त्र थियौँ। भारत त 40sमा इन्डिपेन्डेन्ट भयो। त्यो बोर्डरको कुरा त 60sको कुराबाट चाहिँ नि बल्झिरहेछ है। अब कहिलेदेखि आयो भन्ने पनि हामी भन्दैनौँ, भन्ने त हामीले हो नि त। मेरो घरमा चोर कहिले पस्यो भन्ने त हामी त हो। चोरले पसेँ भन्छ र चोरलाई निस्किने कि निकाल्ने कि के गर्ने, ल जाऊ भाइ यति लगेर जाऊ भन्ने कि होइन, के गर्ने त्यो हाम्रो कुरा हो।
अब म सरकारमा रहेका नेतृत्वको मनसाय, विशेष गरेर कालापानी फर्काउने विषयमा कस्तो मनसाय छ त्यो तपाईँबाट बुझ्न चाहेँ।
यिनको मनसा, यो सरकारको मनसा, अरे त्यस्तो पनि प्रश्न सोध्ने। मनसा भए त 1990sदेखि त तिनचोटि औपचारिक भने नि, त्यो बोर्डर त्यो सीमा सम्बन्धी हामीले तिनचोटि सन्धि सम्झौता गरिसकेका छौँ र त्यही कुरा निस्केर तिनचोटि दुईचोटि इन्डियासँगै गरिसकेका छौँ। टनकपुर महाकाली सन्धि दुईचोटि त्यो भयो। अर्कोचोटि चाहिँ के भने इन्डिया र चाइनाले गरिसकेका छ लिपुलेख, अनि हामी त्यतिखेर पनि हामी सम्झौता गर्न तयार नै। त्यो त जिरो पिलरै गायब छ, 0 1 2 3 4 हुने हो नि त, जिरो पिलर त त्यहाँ बस्ने हो। अब त्यही सार्ने अब हामीले। त्यसैले हामीले छिटो से छिटो यो कुरा सुल्झाउ, इन्डियाको के अप्रोचलाई हामी त्यही नै बस्न देऊ भनेर भन्ने भने हामीले के गर्ने होइन? चाइनाले त्यही स्टेटसको मान्ने। म त सुन्दै के भने तिमीहरूले इन्डियासँग कुरा गर न भनेर भन्यो अरे त्यतिखेर चाइनाले होइन। अब हिजो पनि त्यही हो, इन्डिया र नेपाल शान्तिपूर्ण हिसाबले चाहिँ नि मिलाऊ भनेर भने हो है। त्यो भन्छ भन्ने त थाहा हुनुपर्ने नि त। हाम्रो परराष्ट्र मन्त्रालय धेरै दुःख गरेर बनाएको मन्त्रालय हो त्यो है। यो 1990sदेखि त्यो अरू अरू सबै राष्ट्रिय संरचना जस्तै त्यो पनि चाहिँ नि भत्काउँदै गयो है भन्ने त्यही मन्त्रालयमा काम गर्नेहरूले भन्छन् होइन। अब त्यो प्रोफेसनलिजम जगेर्ना कसरी गर्ने फेरि भन्दा यिनले गर्दैनन्, यिनले गर्दैनन्। किन परराष्ट्र के हाम्रै देशको चाहिँ नि इन्डियाको एम्बेसडर भएर फर्केकाले ए बाबा तिमी नेताहरू अझ पनि त्यो चाहिँ नि दोस्रो दर्जाको चाहिँ नि कर्मचारीबाट सञ्चालित किन हुन्छ, तिमीहरू त नेता भइसक्यो, नेतासँग कुरा गर भने हो यो होइन त। अहिले भन्छ नि अब प्राइम मिनिस्टेरियल लेभलमा कुरा गर्ने होइन, दुई तिहाई मतको प्रधानमन्त्री होइन, संसद जति सब पछि छ गरोस् न।
यो प्राइम मिनिस्टर लेभलमा यो कुराकानी हुन्छ या हुँदैन होला?
त्यो सक्षम छ? हुने नहुने भन्ने कुरा सुरु गरेपछि पो थाहा हुन्छ त।
अब यो राष्ट्रिय
सुरु गरे है भनेर भनेको छ र?
सहमति बन्यो भनेका छन्, हामीले त देखाएको छैनौँ कसरी बन्यो, कहाँ बन्यो होइन। त्यो आधारमा चाहिँ के विश्लेषण छ, अनुमान हुन्छ नि?
होइन, राष्ट्रिय सहमति के अरे त्यो महाकाली सन्धिमा पनि उहाँ चाहिँ नि चुप लाएर बस्या, बिरामी भएर बस्या, म के अरे मनमोहन अधिकारीलाई हस्पिटलबाट बोकेर चाहिँ ठ्याप्पु लगाउनु ला होइन, त्यो बेला पनि त राष्ट्रिय सहमति नि। जुन पानीमा तपाईँले सन्धि गर्नुभयो, जुन पानीको एक भागमा तपाईँले चाहिँ नि के अरे चाहिँ नि बाँध बनाउन दिनुभयो, स्वभाव त त्यो पानीको स्रोत कहाँ हो भन्ने कुरा त त्यही बेला निदो हुनुपर्ने होइन त। किन पञ्चायतभरि त्यो चाहिँ नि ए पानी पनि के अरे त्यो पानी खेर गइरहेछ भन्ने थिएन तर्क। के कति कारणले त्यो महाकाली सन्धि या महाकाली ऊ भन्ने ए पश्चिमबाट उदाउँछ सूर्य भन्ने थियो त्यतिखेर। ए
उदाएन अहिलेसम्म।
पञ्चायतले न आफू बिहा न अरूलाई गर्न दिन्छ, खोइ त अहिलेसम्म पनि भएको छैन त। अब यसको समस्याहरू यहाँ यहाँ छन्, यसले समस्या यो सुल्झेर अनि यो गर्नुपर्छ भन्ने हो। हामी त सानो देश हो, गर्नु नदिने हो, खेर गयो खेर गयो
अब समस्या भारतसँग पनि छ, चीनसँग पनि छ होइन। अब त्यो कुराहरू चाहिँ समयक्रमसँगै अगाडि बढाउँदै जान सकिन्थ्यो। मेन इस्युबाट मेन इस्युमा अडिग रहन छोडेर बाहिरतिरको समस्याहरूमा अहिले बढी सडक तातिँदैछ होइन। तपाईँले भन्दै अघि नै पनि कुरा उठाउनु भएको थियो, उफ्रिन्छन् या उफारिन्छन् होइन। त्यो घटनाहरूसँग पनि म अलिकति थोरै स्पष्ट हुन चाहेँ।
होइन। यो नेवी सङ्घ भन्नेले मेरो स्मरणमा
काङ्ग्रेसको भातृ सङ्गठन।
त्यो तपाईँले भन्नुभयो होइन, हामी त नेवी सङ्घ भन्ने हो नि त, विद्यार्थीहरूको सङ्गठन। त्यसले सिक्किमको काण्डमा जुलुस लान मानेको थिएन, त्यो जुलुस गएको मलाई थाहा छैन। यसपालि त गो ब्याक इन्डिया भन्ने गजब राष्ट्रवादी भएछ होइन त। त्यसैले यो हाम्रो अहिले जुन चरणमा छ नेपालको अवस्था, त्यो अपत्यारिलो अविश्वासिलो अवस्था छ। त्यसैले त मेरो त स्ट्यान्डर्ड लाइनै यो, हामी फर्कौँ भनेर भन्छौँ, भुइँमा खुट्टा टेकौँ भन्छौँ, यो हावामा खुट्टा ल ठिक छ एकछिनको लागि चाहिँ नि पानी उम्लेला त त्यसको असर के हो, किन त्यो गराउन खोजिरहेछ, यो बारे म प्रश्न गर्छु। त्यो लिपुलेक नेपालको होइन भनेर कसैले भनेको छ र? इण्डियाले भनेको छ होइन। त्यो नक्सामा अहिले मात्रै हो त्यो, फेरि यति यो इण्डियाले यो नक्सामा यसरी राख्यो है भनेर त्यो भन्ने को हो, त्यो तपाईँलाई थाहा होला नि। सबभन्दा पहिला भन्ने को हो? स्रोत एकचोटि खोजिदिनुहोस् न। त्यसैको आधारमा हामीले यत्रो आवाज बुलन्द बनाइरहेछौँ है। कुन बेलामा भने चाहिँ नि एउटा तपाईँ जस्तो टिभी एङ्करले, पपुलर टिभी एङ्करले 60,000को जुलुस निकाल्छ होइन। अनि भ्रष्टाचारको उसले त्यो सडक त कतिखेर चाहिँ नि तात्यौँ भइरहेको बेलामा, यी चुनाव आइरहेको बेलामा, यता चाहिँ नि क्याबिनेट चेन्ज गर्ने भन्ने बेलामा होइन, सबैले मङ्सिर डेडलाइन, यहाँ त राजनीतिले जाडो मनाउन पाएन भन्ने बेलामा यो आइरहेको
अब म वरिष्ठ व्यक्तित्वहरूकै कुरा गर्छु होइन, उहाँहरूको जस्तो पोल होइन, उहाँ गलतै हुनुहुन्छ होइन, म सही भन्दिनँ। त्यो गलत कुराहरू अहिले आइरहेछन् कि 81 भटाभट होइन, यतिका समयसम्म किन गुपचुप रहे होइन, कसरी एक बेरसम्म गुपचुप रहन्छन् जानकारी हुँदाहुँदै पनि। यस्तो यो विषयमा यो षड्यन्त्र देख्नुहुन्छ या सामान्य नेपाली मिडिया या जनता या सबै सचेत भइसके जस्तो लाग्छ?
होइन। गुपचुप त सरकारी पक्षबाट गुपचुप भए जस्तो देख्छु। जनताको पक्षमा जनतालाई चाहिँ नि लिम्पियाधुरा, म पनि पुगेको छैन नि त लिम्पियाधुरा होइन, त मलाई पनि थाहा छ। बिर्स्या भए पनि चाहिँ नि गएको 30 वर्षमा तिन तिनवटा काण्डले सम्झाइदिएछ। यो नक्साले सम्झाउनु पर्ने सरकारलाई किन भयो? मेरो भनाइ त्यो हो। र त्यो सडक उफ्रेर त हुँदैन, होइन? यो त सरकारी कामकाजले हुने हो, होइन? के रहेछ चाहिँ हाम्रो औपचारिक स्ट्यान्ड पोइन्ट के हो त भनेर चाहिँ नि के हुनुपर्ने हो औपचारिक स्ट्यान्ड पोइन्ट भनेर अहिले बस्ने कि पहिलेदेखि बस्ने हो कि? हिजो त एउटा उसमा अब सल्युसन कस्ता कस्ता आउँछन्, होइन? आर्मीलाई चाहिँ नि राख्नु पऱ्यो भने यहाँ चाहिँ नि बल्ल बल्ल तन्काएर तानेर पुलिस एक ठाउँमा राखेर त माओवादीले उडाइदिन्छन् त्यो, होइन? त्यस्तो ठाउँमा र हाम्रो लिमिटेड रिसोर्सेसमा है त्यस्तो सोल्युसनले त होइन नि त। यो त पहिला त अन्डरस्ट्यान्डिङ हो, राजनैतिक अन्डरस्ट्यान्डिङ केमा भन्दाखेरि यो हाम्रो ऊ हो, यो इन्डियाले अकुपाई गरेको छ, अब हामीले कसरी ल्याउने वापस, कि ल्याउन सक्छौँ कि सक्दैनौँ, कि चाहिँ नि के हो भारतको स्ट्यान्ड पोइन्ट के हो, हाम्रो स्ट्यान्ड पोइन्ट के हुनु पर्यो त। एउटै कुरा मैले देखेँ के भन्दाखेरि नेपालको नक्साबाट त्यो नगुमोस्, त्यहाँ नेपाली उपस्थिति भए पनि नभए पनि नेपालको त्यो यो चाहिँ कन्टेस्टेड टेरिटरी, होइन, त्यो चाहिँ होस् र हाम्रो चाहिँ नि स्ट्यान्ड पोइन्ट पब्लिक होस्, कुरा त्यो। यो इन्डिया नेपालको चाहिँ नि झगडाबाट फाइदा खोज्ने, फाइदा लिने, फाइदा, म त इन्डिया नेपालको झगडाबाट फाइदा जहिले पनि इन्डियाले लिइरहेको देख्छु म। त्यसैले म त इन्डियासँग झगडा गर्ने होइन। नेपालले आफ्नो हिजो एउटा पुलिसले भन्थ्यो जुन हाम्रो मातहतको जग्गा त्यो मात्रै पहिला हामी त्यो सुरक्षित गरौँ न, अनि यो चाहिँ नि विवादित भनेपछि खास सीमा झगडामा त्यसरी गरिन्छ। दुई छिमेकी देश हुन्, मित्रता आवश्यक छ।
अब अहिलेसम्म बाहिर निस्किएका समाधानका उपायहरूमध्ये चाहिँ तपाईँलाई उपयुक्त लाग्दैन?
वार्ता, औपचारिक वार्ता ढिलो हुनुमै शङ्का छ। तपाईँ हिजो जन्मिया मान्छेलाई पनि थाहा भइसक्यो, म हिजो जन्मिया के अरे अस्ति जन्मिया मान्छेलाई पनि थाहा भइसक्यो, होइन? त्यो सडक उफारेर थाहा दिएको त होइन नि यो। एउटा म एउटा चाहिँ नि आशावादी, केमा आशावादी भने यो सब गर्ने गराउने चाहिँ हिजोको भारतको नयाँ अङ्ग्रेजले हामीलाई यसरी चलाएको थियो, त्यसै हामीले यो क्षेत्र यसरी नै चलाउने। म के भन्छु भने क्यारिङ the colonial mantle भन्छु के, साम्राज्यवादी झन्डा, होइन? तर यो नयाँ नयाँ पिँढीको आशा इन्डियामा, होइन? नयाँ सिराबाट चाहिँ नि सम्बन्ध विकास गर्न खोज्या हो कि दक्षिण एसियामा। किन त्यो गर्दाखेरि के भयो त, यहाँ बसेर नयाँ अङ्ग्रेज हुँदाखेरि त नेपालसँग पनि सम्बन्ध राम्रो भएन, बङ्गलादेशसँग पनि राम्रो भएन, श्रीलङ्कासँग पनि सम्बन्ध राम्रो भएन, पाकिस्तानसँग पनि सम्बन्ध राम्रो भएन, चिनसँग पनि। इन्डियाको यो छरछिमेकको परराष्ट्र नीति फेल खायो, इन्डियन कङ्ग्रेसको फेलै खायो, होइन? अब यो मोदीले त्यहाँ पनि चाहिँ नि यत्रो बहुमतको सरकार आयो यहाँ केपीको जस्तै, होइन? मोदीले छिमेकी फर्स्ट भनेको छ, त्यही कन्टिन्युअमली फर्स्ट त भयो भने त हामी त चाहिँ नि चित खाने हौँ, झन् तम्सिनु पर्ने हामी होइन। परिवर्तनको लागि व्यवहार, छरछिमेकको व्यवहारमा परिवर्तन आउँछ कि यसबाट भन्ने आशावादी। नेपालले अलि राम्ररी आफ्नो अडान लियो भने लेनदेनको हिसाबबाट के भन्नु होला भने तपाईँ र मेरो झगडा छ है, बदमास को हुन्छ भने होइन, ए हामी चाहिँ आफू आफू मिलाउँ न भन्दै आफू उ गर्ने, यो तेरो यो मेरो भनेर तपाईँले भन्न थाल्नु भएपछि अनि सफासँग चाहिँ नि सम्बन्ध हुन्छ है। यो हाम्रो दक्षिणी छिमेकीले जहिले पनि यो चिनको चाहिँ नि, चिनको पनि थियो नि, मजासँग बोल्दा यो साउथ फेस एभरेस्ट हाम्रो, नर्थ फेस तिमीहरूको, ल त्यहाँ झोमोलुङमा यहाँ सगरमाथा भयो, होइन? तेरो र मेरो छुट्टिनु पर्यो, ए यो छुट्याउन गाह्रो भयो भए मलाई चाहिँ नि यहाँबाट निस्किन गाह्रो भयो भन्न सक्नु पर्यो नि त।
त्यसले के देखाउँछ भने हाम्रो त के रोटीबेटीको मात्रै सम्बन्ध छैन, हामीले त्यो सुरक्षा छाता बिना पनि हामीले सुरक्षा दिएका छौँ इन्डियालाई, त्यो देखिन्थ्यो नि त। मानोस् न इन्डियाले, अनि किन सुरक्षा छाता खोजिरह, भारतको छाता यहाँ किन खोजाइदिरह? तर सफासँग रिलेसन हुनु पर्यो। यहाँ उहाँ यहाँहरू उहाँहरू यिनीहरू त डाडु पनियो त हुन्ने, यो डाडु पनियो किन चलाउनु होला इन्डियाले भनेर हामीले त्यसरी हेर्ने हो।
अब म अन्तिमतिर पनि छु होइन। अहिले भर्खरै हिजो भर्खरै सरकारले चाहिँ सरकार विरुद्ध होइन पूर्व सरकारी कर्मचारीहरूले विरोध गरे भनेपछि होइन पेन्सन रोक्का गर्ने चेतावनी आएको छ। यो कस्तो हो? यो विषयमा अलिक प्रश्न पारिदिनुहोस् न।
तपाईँले युनियनाइज गर्नुभयो सरकारी कर्मचारीलाई तपाईँको फाइदाको लागि, अब त्यही बुमऱ्याङ गर्यो। अनि मुख कमसेकम तपाईँलाई थाहा नै छैन, त्यतिखेर पञ्चायतको बेलामा यो पाल्तु कुकुर के पाल्तु कुकुर हो, भोक्यो भने गाली खानुपर्छ, त्यसैले चाहिँ नि त्यो भुस्या कुकुर उनीहरू झन् बोल्न पाछ दङ्ग पर्छन् भनेर भन्थे होइन। त्यस्तै त्यस्तै चाहिँ नि आर्गुमेन्ट त दिन्थे नि, प्रजातन्त्र होइन, पार्टी चाहियो, ऊ चाहियो भन्थे होइन। अब गर्दा गर्दै चाहिँ नि अब राजनीतिलाई पुरा प्रशासनमा घुसाइदिनु भयो होइन। अब राजनीति भनेकै यही हो, बोल्ने त्यति त हो नि त फ्रिडम होइन त। भोट सोट दिएपछि त ठाउँ त उनीहरूले ओगट्ने हो, सङ्गठनले देश छाउने हो। अनि बोल्न नपाएपछि अब त्यो उहाँहरूले अवश्य त्यो अप्ठ्यारो त पहिले देख्नुपर्ने मेरो भने। देशले देशलाई के गर्छ, पुलिस प्रशासनलाई चाहिँ नि आफ्नो खल्तीभित्र राख्दाखेरि पुलिस प्रशासनको मनोबल के हुन्छ, पर्फर्मेन्स के हुन्छ, उहाँले त त्यो त्यतातिर वास्ता राख्नु भएन। उहाँले त सङ्गठनमुखी राजनीति गर्नुभयो, देशको लागि राजनीति गर्ने हो, सङ्गठनको लागि होइन। कुरा त्यो अब त्यो मुख थुन्ला।
अब सरकारको विरुद्ध या सरकारको होइन विरुद्ध बोल्नै नपाउने भनेपछि कस्ता कुराहरूमा रोक विशेष लाग्न सक्छ?
हजुर हजुर,
सरकारको विरुद्ध बोल्न नपाइने होइन, भोलि पेन्सन रोक्का भनेको छ, सरकारको विरुद्ध भन्नाले कस्तो विरुद्ध? भ्रष्टाचार गरेको पनि बोल्न नपाउने हो कि होइन, अपराध गरेकोमा पनि बोल्न नपाउने हो कि सबै एकमुष्ट?
होइन यो त उहाँहरूलाई सोध्ने हो, कहाँ कहाँ अप्ठ्यारो छ त्यही त्यही बन्द गरिदिन्छ नि त। कसले रोक्ने?
तपाईँ
दुई तिहाईको सरकार आमै,
अनुमानमा सरकारले के के गर्ला, कहाँसम्म पुग्ला?
जहाँ अप्ठ्यारो छ त्यही रोकिदिन्छ, कसले के भन्ने? नयाँ राजाहरू हुन्। म त सुरुदेखि भनिरहेको छु, संविधान चाहिँदैन उहाँहरूलाई, संविधान माथि हो, यही हो संविधान भनेपछि त्यही हो। त्यसै म फर्को भन्छु, उहाँहरूले जे चाहे त्यही हुन्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि श्री शमशेर जबराज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।